नमस्कार नमस्कार नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय प्रियजन मित्रजनहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु। धेरै पछाडि मैले अस्ति भिडियो त सेभ त गरेको थिएँ होइन, 3-4वटा भिडियो पत्रकारहरूसँग दामी नै कुराकानी गरेको थिएँ। त्यसपछि मलाई अलिकति सन्चो नभइरहेको हुनाले म अब होस् है भिडियो बनाउँदिनँ भन्ने सोचेको थिएँ, तर मैले फेरि कारणवश चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने चाहिँ फोन आयो पख्नुहोस् है। र कतिपय साथीहरू सरी मेरो फोन आएर अलिकति हुने भयो, माफ गर्नुहोला। र देशको स्थितिको बारेमा बोल्नु पर्दाखेरि बडो अचम्म, यहाँ जेनजीले मन्त्री बनाए, कोही मन्त्री बनेर अमेरिका जानु रहेछ, कसैलाई युरोप घुम्नु रहेछ। हामी जनताले तिरेको करको ट्याक्सको पैसाबाट कसरी दुरुपयोग हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले देख्न पाइयो होइन। हामी अब मन्त्री भएर मात्रै विदेश जान पाउने अब थिएन नि त, कोही मन्त्री भएर गए, कोही केही न केहीका झार सांसद भएर गए होइन, भिजा त त्यसरी दिँदो रहेछ। अब म चाहिँ 12-15 वर्ष अगाडिदेखि 16 वर्ष भयो होला विदेश जान थालेको, गएर आएको। म त कुनै मन्त्री सन्त्री होइन है, म चाहिँ एउटा भविष्यवाणी मात्रै गर्ने मान्छे हो। मैले सबैको आफ्नो जायज कुरा गरेर सबैलाई एउटा पोजिटिभ भाइब, एउटा शक्ति ऊर्जा दिएर। अर्को कुरा म देशभक्त हुँ भन्ने कुरा तपाईँलाई थाहा होला, मेरा कोहीसँग साथीसँग कसैसँग पनि कुरा मिल्दैन, यो कारणले मिल्दैन। उनीहरू एउटा बाटोमा हुन्छन्, उनीहरू दलीयतिर जान्छन्, म दलीय होइन। मैले आजसम्म कसैलाई एक भोट हालेको छैन, भोट हालेको प्रमाण लिएर आउनुहुन्छ भने मलाई लिएर आउनुहोला। मैले यो पनि पटक पटक फेसबुकमा पनि भन्ने गर्छु, म गणतन्त्र सङ्घीयता यो चिजलाई मन पराएर हिँड्ने मान्छे होइन। राजतन्त्र बिना केही पनि हुँदैन। एक्लो लडेको साहसी नारी भन्न रुचाउँछन् सबै मान्छेले र मैले आफैले पनि यही नै भने। अर्को कुरा, तपाईँहरू कोही म जतिको उमेरको केटी आजभन्दा 22-25 वर्ष अगाडिदेखि देशको लागि लडेको कोही केटी देख्नु भएको थियो होला? आफ्नो ठाउँमा राजनीति गर्ने, नेता बन्ने, ठुलो मान्छे हुने आफ्नो ठाउँमा होला, तर म त नेता पनि होइन, म राजनीतिक दल पनि होइन, मेरो कुनै पार्टी पनि छैन, कुनै ऊ पनि छैन, कुनै दललाई पत्याएर हिँड्ने मान्छे पनि होइन। राजाको दल हुँदैन, राजाको कुनै ऊ हुँदैन। राजा धर्म देश, देश राजा धर्मलाई बोकेर हिँड्नु, झन्डा बोकेर हिँड्नु। देश भनिसकेपछि धर्म राजाले बचाउने हो, राजा बिनाको धर्म काम हुँदैन। फेरि हिन्दू अधिराज्य देश नेपालभन्दा कति राम्रो सुनिन्थ्यो। पर्यटकीय क्षेत्र यो एउटा पर्यटकीय चिज हो। ने भन्ने एउटा ऋषिमुनिको नाम र त्यसपछि पाल भनेर के अर्को भनेर हामीले अर्थ बुझेका थियौँ, पढेका थियौँ। नेपालको नाम छुट्टै शान्त सुन्दर भनेर बुझ्न सकिन्छ। प्रकृतिको धनी, तपोभूमि, ज्ञानभूमि, देवभूमिलाई नरकभूमि बनाउने यी भ्रष्टाचारीहरूलाई, यी दलालहरूलाई एकपटक अब त्यही भेनेजुएला भन्ने देशमा जसरी अपहरण, त्यो स्थिति नेपालमा पनि आउँदैछ। हेर्नुहोला, यही स्थितिले नेताहरू बच्दैनन्, अन्तर्राष्ट्रिय खोरमा जानुपर्ने स्थिति हुन्छ, अन्तर्राष्ट्रिय मुद्दा लाग्छ। यिनी भ्रष्टहरूले आज हामी जनतालाई सुख र शान्तको साथ बाँच्न दिएका छैनन्। मैले हिजो बिहान खाना खाएको है, 11 बजे खाना खाएको, अहिले खाएको छैन। भर्खर यहाँ मेरो साथीको आमा आएर बनाइदिनु भयो, यहाँ हुनुहुन्छ, उहाँको पनि फोन आयो, ल नानी माता खानुपर्छ भन्दै हुनुहुन्छ। मैले हेर्नु होला होइन, मैले खाएको छैन है। म अहिले कति बज्यो आमा? अहिले 4:30 बज्यो, हेर्नु होला होइन, 4:30 बज्यो। मैले हिजो बिहान 11 बजे कति 11:30 बजे कि कति बजे खाएको हो। ल हेर्नु होला, एक घुड्की पानी पनि खाएको छैन। तताएर पानी लगेर राखेँ, तातो भएर एकछिनमा खाउँला भन्दा खाइएन। फोन धेरै आयो, फोनमा व्यस्तता पनि भएँ, अलिकति कम्मर ढाड दुखिरहेको छ चिसोको कारणले, यो लगाएरै बोल्नु परेको छ। हजुर, म सिम्पल मान्छे, सिम्पल लिभिङ हाई थिङ्किङ भनेर पढेको पनि हो हामीले उहिले नै 5, 6, 7, 8 कक्षामै। र अर्को कुरा, म धेरै पढेको अनपढ मान्छे भएर नि मैले बुझ्दाखेरि यो देशमा राजा चाहिन्छ, राजाले मात्रै गर्न सक्नुहुन्छ, रैती उफ्रेर काम छैन। दल अरे फलानु अरे स्वतन्त्र अरे एमाले अरे माओवादी अरे काङ्ग्रेस अरे, देख्नु भएन अस्ति स्वतन्त्र देख्नु भएको थिएन? रवि लामिछाने भन्नेको पार्टी देख्नु भएको छैन? कोसँग मिल्यो गयो देख्नु भएन? अनि फेरि चुनाव, अस्ति चुनाव भएको होइन? हामी जनताको पैसा नष्ट गर्ने, खर्च गर्ने, खर्चपात गर्ने, ऋणी बनाउने, झन् धेरै 35 खर्बभन्दा बढी ऋण निकालेर यिनीहरूले के गर्न खोजेको देश? बुझ्ने मान्छेले चुनाव गर्नु हुँदैन। हामी यसरी नै जाउँ, मिलेर जाउँ, जनतालाई बनाऊ, बिग्रेका संरचना बनाऊ, फ्याक्ट्रीहरू खोलौँ, कल कारखाना खोलौँ भन्न सक्छ कुनै मेयरले, कुनै मन्त्रीहरूले, कुनै सांसदहरूले? अहिले 4-6 महिनाको लागि मन्त्री भएकाहरूको पनि विभिन्न काण्ड आए, करोडौँका काण्ड आएका छन्। ल हेर्नु त्यो कुलमान घिसिङको, कुलमान घिसिङ त मन्त्री बन्छन् भनेको थियो, 82 सालमै बन्छन् भनेको थियो, 82 सालमै बने, अब यतिमै हो त सीमित? कुलमान घिसिङकोसम्म के के कुराहरू आइरहेछन्, अझ धेरै मुद्दा दर्ता पनि हुन सक्छन् होइन, अन्य मन्त्रीहरूको पनि हुनेछ।
अब यहाँ त हेर्नु भ्रष्टाचार गर्यो, विभिन्न एनजिओ आइएनजीको पछि लाग्यो र अमेरिकाले अब यो एनजिओ र आइएनजिओ पनि बन्द गरिदिनुपर्छ। यो कमाइ खाने भाँडो हो यिनीहरूको। यही एनजिओ र आइएनजीको कानुनले धर्म परिवर्तन गराए, धर्म छाडे, धर्म छडुवाहरूको बिगबिगी भयो र हिन्दू धर्ममाथि अपमान भएको छ। हिजो अस्ति हिन्दू धर्मवादीलाई खेदाऊ भगाऊ भन्यो। यो देश हिन्दूको देश हो, तिम्रो बाउको देश होइन। यो पुर्खादेखि परम्परा कालदेखि यो सनातन राष्ट्र हो, यो हिन्दू अधिराज्य देश हो, तिम्रो बाउको राष्ट्र होइन। याद गर, तिम्रो बाउ उता साउदी, कतार, मलेसियातिर होलान्, अन्य देशमा होलान्। यो देश हिन्दूको देश हो। सबैभन्दा पहिलो राष्ट्र जन्म भएको नेपाल हो, सबैभन्दा ठुलो देश नेपाल हो। म यही भन्छु, ठुलो देश नेपाल हो। कुनै धनी भए आज गएर मजदुरी काम गरेर यताका नेपाली त्यहाँ गएर धनी बनाए आफ्नो ठाउँमा छ। यो नेपाल सुन्दर र विश्वको एकमात्र राष्ट्र, सुन्दर राष्ट्र, धनी राष्ट्र हुन्थ्यो जबकि राजतन्त्र नगुमाएको भए। त्यतिखेर राजा ज्ञानेन्द्रलाई मुर्दाबाद भन्ने पनि तपाईँहरू, आज राजा आउनु पर्यो भन्ने पनि तपाईँहरू होइन। सडकमा युट्युबमा पनि देख्दैछु, फेसबुकमा पनि देख्दैछु। मलाई अस्ति 25 वर्ष अगाडि, 20 वर्ष अगाडि गाली गर्ने नि हजुरहरू है। फेरि राजा ज्ञानेन्द्र दुईचोटि राजा हुँदा जान लाग्दा राजतन्त्र फेरि फर्किन्छ, राजा तीनचोटि गद्दीमा बस्नुहुन्छ भन्ने केटी यो हो नि। आज चाउरी परेँ होला, पहिला उमेरकी थिएँ, आज हेर्न नहुने भएँ होला, त्यो समय र परिस्थितिले गरायो। तर म के बोल्दैछु, मैले सधैँ एउटै कुरा बोलेँ, कहिल्यै मैले मुख फेरिनँ, कहिल्यै मैले यता र उता गरिनँ, कहिल्यै मैले दलका सपोर्टर गरेर हिँडिनँ, कहिल्यै मैले दलको झन्डा बोकिनँ, कहिल्यै मैले मेरा हो दलका पनि भक्तजन छन्, मेरा प्रिय भक्त होलान्, एमालेका होलान्, माओवादीका होलान्, काङ्ग्रेसका होलान्, राप्रपाका होलान्, मधेसी दलका होलान्, कहिले माथाज्यू यो पोस्ट गरिदिनु न भन्दा नि कहिलेकाहीँ गरियो होला, गरिदिनु पर्यो होला, कहिलेकाहीँ राप्रपा साप्रपा अरू विभिन्न खालका कोही कोहीको फोटोसोटो राखेर शुभकामना दिएँ होला। देशको नेता अथवा राम्रो काम गर्छन् कि भन्ने हेतुले दिएको होइन, देशको एउटा नागरिक भएको हिसाबले शुभकामना सन्देश दिएँ। त्यहाँभन्दा अरू मेरो राजैको मात्रै कुरो, देशकै मात्रै कुरो। अहिले आजभोलि टिकटक रिल्सहरू आउँछ, मेरो आफ्नै भिडियो एक्टिङ गरेर बनाउँछु, रमाइलो पनि त गर्न मन लाग्छ नि। सधैँ राजा सधैँ देश भन्दै गर्दा मेरो पनि जिन्दगी कपाल फुलेर यी यस्तो भयो, फुलिसक्यो, अगाडि खान पाइएको छैन, छ सबै थोक। आमाले भने मलाई भोक लाग्यो, घरभरि छ, फलफुल छ, स्याउ छ, सुन्तला छ, एभोकाडो छ, बदाम छ, भटमास छ, सबै छ, ऊ त्यहाँ ऊ तरुल छ, सारा छ, बरु बिग्रिएर जान्छ, यो मुखमा पस्दैन। कसैले खान दिए मात्रै खाने खालको केटी परे के म नि, म त्यस्तो भएँ के भनेको त्यहाँ काटेर दिएर यहाँ थालमा ठिक पारिदिनु पर्यो होइन आमा, होइन अगाडि भएको खानु नि होइन त, जाडो भएर बसे ठिक्क, यहाँ मान्छेसँग बोल्दै ठिक्क। अनि विभिन्न खालका टेन्सन र तनाव दिने मान्छेहरू पनि फेरि उग्र भेटिन्छन्। अब फेसबुकमा एउटा फटा फ्रडले मलाई मन परी मेरो भिडियो बनाएछ। ल हेर्नु, रवि लामिछानेको भेडो उफ्रिएको, किन उफ्रिएको? म रवि लामिछाने कहाँ नि आमा काम खोज्न गएँ अरे, 4 तलाको घर रहेछ अरे, मेरो आँखो फुटेको रहेछ अरे, उसले काम दिएन अरे, लडेर मर्छु भनेर, अनि मैले अहिले त्यो ठग सहकारी ठगको विरोध गरेको अरे। ल हेर्नु त कुरो, टिकटकमा त्यहाँ हेर्नुहोस् त, सुन्नुहोस् त, फटा फ्रडहरू। त्यो चाहिँ फेरि मलाई त्यसो भने अमेरिकामा भोटनिज नेपाली अर्का सुवास्नी लिएर आउने ठग अमेरिकामा जेल पर्या कैदी रहेछ। त्यस्ता फटाले मलाई बोलो भन्दैमा तपाईँहरू त्यस्तो साह्रो तनाव लिनु पर्दैन। मलाई लाखौँ म्यासेज आएको छ त्यो बारेमा, मलाई म सुन्न पनि सक्दिनँ। मलाई मेरो साथीहरूले अमेरिकाबाट, चितवनबाट, पश्चिमबाट, होइन पूर्वबाट, सबैबाट पठाउनु भएको छ, नर्वेबाट, विदेशका विभिन्न देशहरूबाट, होइन युरोपका विभिन्न देशबाट। पिर कतिलाई लाग्दो रहेछ है, कतिलाई मेरो चिन्ता हुँदो रहेछ नि। म त धेरैको आँखामा रहेछु कि, मलाई केही पर्यो कि भिडियो पठाइदिनुहुन्छ होइन। अब कोहीलाई मसँग बोल्न मन नगरेर वाक्क भएर ब्लक गरेर गएका छन्, कोही अनुहारै हेर्दिनँ भनेर गएका छन्। मेरो अनुहार पनि नहेर्ने देखियो होइन आमा, मान्छेहरू कस्ता कस्ता मान्छे देखियो, थर्काउने पनि देखियो होइन त आमा, होइन।
त्यही त देखिया पनि आउन हेर्ने त नहेरै हेर्छ।
तर हजुरहरू जो नचिनेकाले गाली गरेर मलाई फरकै पर्दैन। मलाई चिनेर सङ्गत गरेर एउटै थालमा खाने, जुठो खाने, एउटै लुगा लाउने त के के भन्दा त मलाई फरक पर्दैन। म फरक खालको मान्छे नै होइन, म त सबलाई राम्रो देख्छु, सबलाई साथी देख्छु। हिजो मेरो एकजना साथी, त्यो त त्यही हो, हिजो 2074 सालको भदौको कति गतेदेखि अमेरिकामा मेरो साथी सगुन होइन, हिजो अचम्म भयो आमा, म टिकटक लाइभमा थिएँ, बोल्दै थिएँ, गीत सुन्दै थिएँ, एकजना सगुन भन्ने नाम आयो।
जसले गाली गर्यो उको खाली हुन्छ।
मैले अब को को भने मैले त अब उहाँको नाम पनि बिर्सेको थिएँ, उहाँको फेसबुक आइडी पनि मलाई थाहा छैन, थर पनि थाहा छैन, बाहुनको छोरी चाहिँ हो, यति चाहिँ मलाई थाहा थियो। मिठो बोलेको हुनाले हामी कुराकानी धेरै नै गर्दै गयौँ, वर्षौँ फोनमा कुराकानी गऱ्यौँ क्या आमा। तर 74 सालको भदौदेखि उहाँसँग मेरो कुराकानी भएको थिएन, भनेको 5-7 वर्ष 8 वर्षै जस्तो भयो होइन। अनि टिकटकमा आयो, आएपछि उहाँको पालो आयो क्या, अरूलाई बोल्दै बोल्दै गएँ, उहाँको सगुन भन्नेको पालो आएपछि लेडिजको फोटो छ, अब अलि पर फोन हुन्छ त्यो, अब उसको प्रोफाइल हेर्ने कुरा पनि भएन, ऊ को हो मलाई थाहा पनि छैन होइन। अनि सबैजनासँग बोलिसकेँ। बोलिसकेपछि के भयो भन्नुहुन्छ भने स्वर सुनिसक्दा तँ मेरो साथी। अरे बाबा, 10 वर्ष अगाडि बोलेको साथी। मैले भने दिजु हजुरसँग भेट भएको हो पहिला भने। म गम्भीरै भएँ, एकछिन म नर्भस पनि भएँ, एकछिन मलाई आँखाबाट आँसु पनि आउन खोज्यो। म साथी भनेपछि त्यस्तो मान्छे हुँ भुतुक्कै। अनि मैले खोइ होइन होला, मैले भेटेको छैन, हामी फोनमा त बोल्थ्यौँ नि है भने। अब बोल्दैछु अलिअलि बोल्दा फोनमै बोलेको मेरो कानमा गुन्ज्यो। मलाई उसले सरू भन्ने के, जहिले पनि मलाई कसैले जिन्दगीमा सरू भन्दैन थियो भने उसले हो मलाई सरू भन्ने, सगुन भन्ने दियो। अब दिदी हो उमेरले, उहाँ अमेरिकामा हुनुहुन्छ। अनि म छक्क परेँ, सरू त्यो मलाई उसको बोली हो, उसको नाम के हो मलाई त्यो पनि थाहा छैन, थर थाहा छैन, तर बाहुनको छोरी यति चाहिँ थाहा छ होइन, मलाई यति चाहिँ थाहा छ। उहाँको आफन्त दिदीबहिनी को हो, नेता थियो होइन। अनि त्यस्तै राजाको कुरा गरिरहन्थेँ नि त म त, राजतन्त्रको कुरा गर्दा त्यति अलिकति अलि त्यस्तै कुरा गर्नुहुन्थ्यो, तर कहिलेकाहीँ डिस्कस पनि परेन, हामी बोलिरह्यौँ, कहिलेकाहीँ किचकिच त पर्थ्यो नै। त्यसपछि उहाँले अब मेरो फेसबुकबाट उहाँले हटाउनु भयो कि मैले हटाएँ कि अथवा उहाँको फेसबुक ह्याक भएको छ भन्नुभयो मलाई टिकटकमा। त्यसपछि बोलिसक्दाखेरि त ओ my God, म सगुन, म पोखरामा छु अहिले, मेरो घर पोखरा हो भन्नुभयो। तपाईँ पोखरा हुनुहुन्न, यो बोलीको मान्छे त अमेरिकामा म कुरा गरेको थिएँ 8 वर्ष अगाडि, 7, 8, 9 वर्ष भयो, यो मान्छे अमेरिकामा छ, यसको बच्चा बच्ची म्यारिड हो, तपाईँको छोराछोरी के छ, छोरा छन् यसै भने मैले। होइन होइन म त्यो होइन, उसले मलाई ढाँट्यो। अनि तपाईँ पोखरा त होइन होला, मलाई यो नाम, तपाईँ भण्डारी हो, डेन्टल हो त तपाईँ भने मैले। भण्डारी त उहाँले भण्डारी नै नाम भन्नुभयो, मैले उहाँको नाम पनि बिर्सेको थिएँ, थर पनि बिर्सेको थिएँ, तर त्यो स्वरले मैले उसलाई चिनेँ नि, त्यो भोइसले आमा मान्छेले जसरी पनि प्रेम गर्दो रहेछ नि। मैले यत्रो 8 वर्ष नबोलेको, म लाखौँ मान्छे भेटिसकेँ देश विदेश संसार।
त्यो त देखिने त।
उसलाई टिकटकमा त्यसरी मैले भेटेँ, उसले फोन काट्यो। फोन काटेपछि पछि उसको अब म कति बेर म त सक भएँ, उसको बयानै गरिरहेँ मैले। ओ my God, आज मेरो यस्तो साथी भेटेँ, स्वरबाट मैले चिनेँ, लौ न भने। अनि मेरो एकजना अपेक्षा भन्ने नर्वेमा, अनि उहाँलाई मैले त्यो उहाँको फोटो पठाउन लाएँ। यसो हेर्छु त्यो मेरो साथी उता अमेरिकामा छ, उता उसले मलाई पोखरामा भन्यो। अनि आज बिहान हामी कुरा गऱ्यौँ। अनि मलाई किन ढाँटेको भन्दा हजुरले चिनिहाल्नुभयो, my God माने त्यो भोइसले मलाई चिनेको, न उसको नाम थाहा छ न उसको टिकटक आइडी थाहा छ, म टिकटकमा आउने मान्छे नै होइन के।
त्यही त।
अनि उसलाई फेरि मेरै जस्तो गीत मन पर्थ्यो कि, हिन्दी गीतहरू, पुरानो पुरानो गीतहरू। अनि हामी चाहिँ बेलुका जहिले पनि 2 घन्टा बोल्थ्यौँ, बिहान पनि म कसरी मिलाउँथेँ टाइम मलाई थाहा छैन। बिहान 7 बजेदेखि हेर्थेँ पहिला, रातिको 10-11 पनि बज्थ्यो, मान्छेको भिड हुन्थ्यो, कसरी सकिन्थ्यो, कति पालो नआएर जान्थे। त्यो भिडमा पनि म उसँग घन्टौँ कुराकानी गर्ने साथी के। माया हेर्नु न, उसँग के कुराले डिबेट पर्यो, डिस्कस परेको थियो, अथवा उसले फोन नगरेर मैले किचकिच गरेँ कि होइन।
त्यही त।
म चाहिँ फोन गरिराख्न चाहन्छु के, म पनि फोन गर्छु, म जति नै बिजी भए पनि, म टोइलेटै गए पनि पख्ने, म टोइलेटमा छु एकछिन भन्छु, अथवा मैले होइन, म जसरी पनि टाइम चाहिँ दिन्छु।
त्यही त।
नुहाउन आँटेको छु भने 5-10 मिनट पख है, म नुहाउन जान्छु होइन। तर मलाई चाहिँ म बिजी छु, आज म म्यासेज गर्न पाउँदिनँ, मलाई मन पर्दैन त्यो चाहिँ, किन भन्नु न होइन।
त्यही त।
मैले मेरो सयौँ मान्छेसँग बोलेको हुन्छु, उनीहरू त त्यस्ता म जस्ता पब्लिक होइनन्, उनीहरू त म जस्तो व्यस्त होइन, होइन आमा।
त्यही त। हो।
आजभोलि पो म मान्छे धेरै हेर्दिनँ, फोनमै व्यस्त हुन्छु र फोनमै बोल्छु र पनि त टाइम त दिएछु नि त, एउटालाई दिएछु त्यसको फोन कट्यो, अर्कोलाई दिएछु त्यसको फोन कट्यो, अर्कोलाई दिएछु, टाइम त दिएछु नि। तर लु त्यो पनि दिएँ अरे मैले 8-9 वर्ष अगाडि, त्यो 2074 सालको भदौ असोजदेखि ऊ भदौदेखि नबोलेको मान्छे एक्कासी टिकटकमा भेट्दाखेरि त्यो स्वरले मैले कसरी मेरो गुन्जायमान भयो त।
त्यही त।
अनि हामी कति वर्ष हाम्रो माया प्रीति थियो नि भने के मैले, साथीहरू सुन्नुहोस् है, हाम्रो लभ थियो नि, 2-4 वर्ष लभ परेको थियो हाम्रो भन्नुभयो। उहाँले फोन काटिहाल्नुभयो। फेरि पछाडि अन्तिममा लिएर आएँ, नमस्कार हजुर सन्चै हुनुहुन्छ त माताजी भन्नुभयो। तर त्यो स्वरले उसले मलाई माया गरेर जहिले पनि सरू नै भन्ने, कसैले सरू भन्दैन थियो, उहाँले सरू भन्नुहुन्थ्यो कि सुरुमैदेखि भनौँ न। अनि मातालाई कस्तो सरू भनेको भन्थ्यो अरू सुन्नेले पनि, मलाई माया गरेर उसले सरू भनेको हो नि त। त्यसैले म आज रातभरि एक्साइटेड भएर खुसी भएर सुतिनँ आमा। म मान्छेलाई त्यति धेरै माया गर्छु, गर्नुपर्दा यहाँ राख्छु सबैलाई, लाखौँलाई राख्न सक्छु, घरमा राख्नु पऱ्यो भुइँमै सुत्दा यहीँ राख्न सक्छु, जे छ त्यही खान दिन सक्छु।
त्यही त। त्यही त।
अब म जाबोसँग सङ्गत गरेर बोलेर के हुन्छ त, मलाई किन चाहियो भनेर आफ्नो काम स्वार्थ पुरा गरेपछि छोड्ने मान्छे पनि त देखियो होइन त।
हो।
म जाबो रे के, अस्तिसम्म तपाईँ नै हो भगवान् मेरो त भनेर मेरो खुट्टा ढोग्या त मैले बिर्सेको छैन।
त्यही त। हो।
मान्छे यतिसम्मका पतित मान्छे पनि भेटियो आमा होइन, बुझ्नुभयो नि।
त्यही त। हो।
अनि ब्लक गर्ने आफै, अनि ब्लक खोल खोल खोल्ने उसैले, अनि यताबाट मैले रिक्वेस्ट पठाउने अरे, उसले मलाई ब्लक किन गर्यो, मैले किन पठाउने होइन।
बुझिरहेको छु मैले त। त्यही त। हो।
मलाई ब्लक गर्नु नै दशा लाग्नु हो नि त हरेक मान्छेको, म त त्यही हो, मलाई ब्लक गर्नु नराम्रो सोच्नु त्यो दशा लाग्नु हो आमा।
त्यही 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 त।
हजुर यत्रो 10 वर्ष भयो सङ्गत, थाहा पाउनु भएको छ मेरो बानी होइन।
हो। म कोही आयो होला, पाहुना आए आज हुने छैन भन्छु, तिमीलाई
अनि मलाई कति गाह्रो हुन्छ तपाईँ आफै सम्झिनु न। त्यसले गर्दाखेरि यस्तो स्थिति छ हेर्नु होला आमा होइन। मान्छे स्वार्थी समय हो, अब यहाँ कोही जट्टा दारी पलायो अरे, कपाल आयो अरे। कपाल मैले 3 दिन नकोरेको, अस्ति लट्टा परेछ, तपाईँले काटिदिनु भयो नि, निकालिदिनु भयो नि।
अँ अँ अँ, त्यही त।
देउता आएको भन्नु त लट्टै लट्टा धामीको जस्तो आएको रहेछ, देख्नुभयो माथि त्यत्रो कपाल छ त।
अँ अँ, छ छ।
ल हेर्नु त, देउता आयो भन्दै फेसबुकमा देखाउँदै हिँड्ने मान्छे परेन म।
हो।
अनि यहाँ त यति धेरै नकारात्मक ऊर्जा, मलाई त 100वटा भाषा आउँछ, म बिहानको बेलुका म त 2-3 दिनको तरकारी पकाएर हजुरले मलाई पकाइदिन्छ खान्छु होइन।
खान्छ हो।
कहिलेकाहीँ बिहानको बेलुका भात खान्छु, बेलुकाको बिहान पनि रहँदा मैले खानुपर्छ, अन्न फाल्नु हुँदैन, अन्नको श्राप लाग्छ, घमण्ड कसैले गर्नु हुँदैन, म सत्य कुरा बोल्छु होइन।
हो। तिम्रो सिङ्गो म पनि खान्छु त। अँ हो हो
त सब्जी हुँदै हुन्छ, दाल हुँदै हुन्छ, बल्ल दाल खान खोजिया छु तपाईँहरूको करकापले गर्दा गराइदिनु भयो, खाँदैछु होइन, पिउँदैछु, अब पिउन आँट्दैछु बल्ल बल्ल अलिअलि।
हो। अँ, गराइदिइहाल्छु दाल पनि।
अनि किनभने नभए खान्न थिएँ नि त म, तपाईँलाई थाहा छँदैछ होइन।
हो, खाँदै खाने हो तिम्रो दाल।
अनि त्यहाँबाट अब मान्छेले यहाँ के देख्छ भने ए फलानी भनेको छ, ओइ मैले कसको भ्रष्टाचार गरेँ, मैले कसको के लुटेँ, मैले कसको के खाइदिएको छु, मेरो बाउको मेरो आफ्नै त खानु नपाएर यस्तो छ, यहाँ अनुहार यस्तो भएको छ, आँखा वरिपरि कालो छ।
त्यही त।
आज म नसुतेको, अनि 8 घन्टा जति लाइभमा बोल्नुपर्छ, हिजो 2 घन्टा जति इन्टरभ्यू दिएँ, मेरोमा रेकर्ड भएन छ, उनीहरूकामा भयो, के फाइदा भयो त?
त्यही त।
ल हेर्नु त, त्यत्रो बेर बोलेँ, मेरो छाती दुखुन्जेली, मलाई ज्वरो आउन्जेली, फेरि यो बिहान र बेलुका नुहाउने चलन छ क्या आमा मेरो।
अँ, नुहाउनु त परिहाल्यो।
दिउँसो उ गरो खलखली पसिना आउँछ, घिन लाग्छ कि तातो पानीमा बेलुका नुहाएर लाइभमा जान्छु होइन।
त्यही त। अँ
अब आज बिहिबार टाउको नुहाउन बिहिबार परेछ, नुहाइएन, अब मेरो त जन्मबार हो बिहिबार, अनि त्यसले गर्दाखेरि यस्तो स्थिति छ।
अँ, हो।
हेर्नु आमा, यो गफसँगै रमाइलो पनि कुराकानी है साथीहरू। अनि यसले बनाउँछ देश भनेको छ, उसले बनाएको छ। राजतन्त्र नफर्की केही हुँदैन, ढुक्क हुनुहोला साथीहरू। देश विदेशमा हुनुहुन्छ रवि कवि त्यस्ता बालेन छोडिदिनुहोस्। अब एउटा देशभक्त मान्छे हर्क साम्पाङ रहेछन्, माता पितामा एउटा म पहिल्यैदेखि एक्लै अठोटका साथ लडेको छु होइन।
बालेन सालेन रवि सबैले पनि आफ्नै देश त छ अरे, आफ्नै उ त छ अरे, हाम्रो केही ठाउँ आउँदैन।
देखियो त्यो बालेन भन्ने रविका पार्टीमा गयो, अर्को अर्को के खान गएका हुन् मतियारहरू विदेशी भएर केही हुनेवाला माखो हुँदैन। यो फागुन 21 गते चुनावै हुँदैन, मैले त चुनाव हुने देखेको छैन। यहाँ अर्कै अर्कै हजुर, यहाँ अर्कै उथल पुथल हुन्छ होइन।
यो ठाउँ पुर्दिरहेको त मान्छ, अरू त बाहिर विदेश जाने थियो नि त।
अब यो बुढा नेता त शेरबहादुर देउबा ती अरू बुढा आराम गर्नुहोस् न हजुरबा, तपाईँहरू मेरा बाउका पालादेखि हजुरबाउका पालादेखिको तपाईँ नै चाहिन्छ भन्ने छैन नि। तपाईँले गर्नुभयो के? देश बेच्नुभयो, भ्रष्टाचार गर्नुभयो, लुटाउनु भयो, आफन्तलाई धनी बनाउनु भयो, देश विदेशमा घर बनाउनु भयो, गर्नुभयो के? तपाईँहरूले के गर्नुभयो थाहा छ एउटै? अनि त्यो गगन थापाहरू जस्ताले राजनीति गरेछन् युवा अवस्था बच्चैदेखि, जसरी मैले भविष्यवाणी गरेर देशभक्त भएर बच्चैदेखि बोलेँ, गगन थापाको कत्रो then छ। गगन थापा जस्तालाई प्रधानमन्त्री बनाउने अन्य युवा युवतीहरू छन्, युवा लेडीहरू छन्। 50 वर्ष लागिसकेका गगन थापालाई राजनीति गर्न नदिने, बुरुक बुरुक उफ्रिने, सभापतिमा मै हुनु पर्यो, फलानु अध्यक्ष दिनु म चाहिँ थिएँ भने उहिले दिन्थेँ। कुटाइ खाएर पनि पुगेन छ हजुर तपाईँलाई होइन।
अब थोर त साथ दिँदैन नि, साथ लागे हुन्छ।
अब तपाईँलाई ज्योतिषीले 7 चोटि प्रधानमन्त्री भनेर छ, ज्योतिषीले नै फेला पारे भए म जान्दिनँ, म चाहिँ तपाईँको ज्योतिषी होइन। मैले चाहिँ तपाईँलाई कि 5 हो कि 3 हो कि 5 चोटि हो, उहिले 72 सालमा बोल्दै अब मैले 7 चोटि चाहिँ ज्योतिषीले भने होला अर्कै, म चाहिँ जान्दिनँ है त्यसमा। हुनैपर्छ तपाईँ हुनैपर्छ पनि म भन्दिनँ हेर्नुहोस्, तर हुने कोसिसमा तपाईँ हुनुहुन्छ होइन त, जोडदामका साथ लाग्नु भएको छ। तपाईँहरूले राजालाई चैतको 16 गतेदेखि राजालाई गाली गरे केपी ओली, शेरबहादुर देउबा, गगन थापा जस्ता यी सबैले गरे हो कि होइन? म यसमा चाहिँ सबैले गरे हो कि होइन? मैले राजा माता गुरु पितालाई गाली नगर्नु होला, आफ्नो खपर फुट्छ, आफ्नो दिनदशा बिग्रिन्छ, आफू पतन होइन्छ, भोलि तपाईँका दिनदशा राक्षस भएर निस्किन्छन्, तपाईँले बौलाउने दिन आउँछ, तपाईँले यो देश छोड्न पर्ने पनि स्थिति आउँछ। दशाले कुतकुत्यायो है यी नेतालाई, दशाले कुतकुत्यायो भने हो कि होइन? मैले त्यति बेर बोल्दा चाहिँ म सही हुने होइन। अहिले त्यो रवि लामिछाने भन्ने जेलबाट निस्क्यो, त्यसको बारेमा त मैले केही बोलेको थिएन होइन। त्यो जेलबाट निस्क्यो, त्यस कारण निस्केपछि सोधो युट्युबरले, मैले पनि केही कुरा, म मान्छे हुँ नि त, बोल्न पाउने अधिकार होला नि, म त यो देशको सच्चा नागरिक हो नि। त्यो जस्तो यहाँको नागरिकता छोडेर भिजिटमा गएर त्यहाँ झुक्याएर त्यहाँ झुक्याएर यहाँ आएर यहाँ झुक्याएर गर्ने मान्छे होइन, म त सच्चै मान्छे हुँ, सत्यवादी मान्छे हुँ म। म कसैको भेडाको बथानको पछि लाग्ने मान्छे होइन, हुलको पछि लाग्दिनँ म। त्यसको मात्रै देश होइन नि, त्यसको बाउको मात्रै देश होइन नि, मेरो पनि मेरो बाउको देश छ नि होइन। म त भिजिटमा गएर उतै बसिनँ, उतै लुटपाट गरिनँ, मैले त नौटङ्की गरिनँ। हेर्नुहोस् तपाईँले देख्नुभएकै छ। मैले यति हो, मेरा कुरा जति सुन्ने भए पनि राजतन्त्र नफर्की देश बन्दैन। अब राज संस्थाको समय आएको छ। राजाको 79 वर्ष राजा बन्ने, राजगद्दीमा बस्ने ग्रह हुन् भनेर उहिलेदेखि बोलेको 79 साल बुझे होलान् धेरैले चाहिँ। 79 वर्ष राजालाई जे भनेको छु राजालाई भनेको छु। राजालाई 72 सालदेखि राम्रो भने राजाको 72 सालदेखि पत्रिकामा आएको हो। त्यसपछिका दिनहरू राम्रै, पारस शाह पनि ब्याङ्कक हुनुहुन्थ्यो, यता आउनुहुन्न थियो, समस्या स्वास्थ्य स्थितिमा प्रब्लम थियो। त्यसपछि यतै सवारी हुनुभयो, यतै बस्नुभयो। सबै युवरागी हिमानी सरकारसँगको सम्बन्ध यी सबै कुराहरू राम्रो बिस्तारै राम्रो हुँदै सबै कुरा राम्रै हुँदै गएका हुन्। मैले उहिले गरेका भविष्यवाणी पनि छँदैछन्। त्यो बेलाका युट्युबहरू बिग्रिए पनि मान्छे बिग्रेका छैनन्, मान्छे मरेका छैनन्। सुन्ने मान्छेलाई थाहा छ, विदेशमा हुनेलाई थाहा छ। जताततै सविता माता भन्नेहरू आज रवि लामिछाने भनेको सुन्छु म। मती चाहिँ भ्रष्ट भएको हो, बढी बियर वाइन खाएर चुरोट खाएर भएको होला, विदेशी मतियार बनेर भएको होला। त्यस्ता फ्रड मान्छेका पछि हामी लाग्दैनौँ। देशमा राजतन्त्र फर्किनेछ। यस्ता मुद्दा मामला परेका, झमेला परेका, जेल परेका कैदीहरूलाई मन्त्री नेता कसैले बनाउँदैन पनि। राजतन्त्र आइसकेपछि कुरा अर्कै हो। 2047 को संविधान स्वतः त्यही नै हो। मैले त देख्दैछु संसदहरू पनि बिउतिने र राज संस्था राजतन्त्र राख्ने र हिन्दू अधिराज्य देश बनाउने, यो नगरे धरै छैन। यिनीहरूले यो गरेनन् भने यिनीहरू बौलाएर बन्न पस्नुपर्छ। यी फ्रडहरू, यी ठगहरू, यी भ्रष्टाचारीहरू त्यही रवि लामिछानेभन्दा गए गुज्रेको पतनमा नष्ट हुन्छन्। त्यसपछि यो मेरो भविष्यवाणी नै हो। समय फागुन 22 सम्म राम्रो छैन। भदौ 22 देखि फागुन 22 सम्म अन्धकार छ। त्यसले मारामारी स्थिति, गोली चलाउने, युद्ध हुने, लडाइँ हुने, मान्छे मर्ने, मराउने, एक्सिडेन्ट, प्लेन क्रास, दुनियाँ खालका कुराहरू हुने नै हुन्। बाजाबाज कुटाकुटका स्थिति हुने नै हुन्। उल्टो बाटोमा उल्टो दिशातिर गइरहेको अवस्था छ। यी चन्द्रग्रहण खग्रास ग्रहणका पछाडि यो छ, फेरि अर्को चन्द्रग्रहण लाग्दैछन्। त्यसपछि विश्व अस्थिरतामा छ। विश्वभरिका कुरा त तपाईँले अगाडि सुनि नै सक्नुभएको अवस्था छ। विश्वमा पनि अझै अस्तिको भेनेजुएला देश मात्रै होइन, अन्य देशका राष्ट्रपतिहरू पनि अपहरणमा पर्नेछन्। अन्य देशका राष्ट्रपति प्रधानमन्त्रीमाथि देशैमाथि खतरा छ। भोलि त्यो स्थिति नआउनको लागि नेपालमा राजतन्त्र ल्याउन पर्यो, जसरी पनि राजा राख्न पर्यो। राजा बिना देश 1 2 3 बन्दैन, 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 बन्दैन। मैले यति भन्दै तपाईँबाट बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि 9842217162 मेरो मोबाइल नम्बर र यो भन्दै सविता आचार्य 1,97,000 फलोवर्स भएको मेरो आफ्नै फेसबुक हो। त्यसमा गएर तपाईँहरू जोडिन सक्नुहुनेछ। मलाई एड गरेर आफ्नो प्राइभेट कुरा हेराउन सक्नुहुनेछ। प्राइभेट हेराउनको लागि भेटी पैसा पठाएर टाइम लिएर मात्रै हेराउन सक्नुहुनेछ। टिकटकमा फ्रीको सेवा हो, युट्युबबाट यो फ्रीको सेवा भयो। यति जानकारी दिने अरू मान्छेले पैसामा गर्छन्, मैले फ्रीमा तपाईँहरूलाई जानकारी दिएको छु। यति नै भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। सविता आचार्यलाई फेसबुकमा गएर एड गर्नुहोला र माता सविता आचार्यको युट्युब च्यानल पनि सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। हस्त, नमस्ते।